करप्सन गर्ने, देशमा सुशासनको बदला कुशासन कायम गर्ने, आफ्नोलाई जोगाउने, अरूलाई चाहिँ कारवाही गर्ने, ठुला ठुलालाई जोगाउने, जसको करोडौँको भ्रष्टाचार छ, अरबौँको छ, त्यसलाई जोगाइदिने, सानातिनाहरूमाथि कारवाही गर्ने, ठुलालाई चैन सानालाई ऐन भनेको भयो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धारुक। देश निर्वाचन पछिको एउटा नयाँ वेमा परिस्थितिबाट अगाडि बढिरहेको छ, एउटा नयाँ राजनीतिक निकासको बाटोमा अगाडि बढेको छ र हालै सम्पन्न निर्वाचनको मत परिणाम आउँदै पनि छ, अन्तिम अन्तिम चरणमा छ र यो चुनावले चाहिँ संसदको एउटा पिक्चर क्लियर देखाइदिएको छ। अबको सत्ताको बागडोर, सत्ताको चाबी ताला राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग अहिलेसम्म करिब करिब 100 प्लस उनले सिट जितिसकेको छ। भरे साँझसम्म यो कार्यक्रम प्रसारण हुँदासम्म 120 प्लस ऊ पुगिसक्नेछ प्रत्यक्षमा। त समानुपातिकमा समेत उसको 15 लाख प्लस मत अहिले गणना भइसकेको छ। यो कार्यक्रम रेकर्ड हुँदासम्म अहिलेसम्म गणना भएको मध्ये 15 लाख उसले प्राप्त गरेको छ। यो अहिलेको समानुपातिक मतगणनाको करिब 53% भनिएको छ। यो निर्वाचन आयोगको आधिकारिक डाटा हो। साथै अहिले यो निर्वाचनको परिणाम सँगसँगै अब नयाँ सरकार बन्नेछ र यो सरकारको सवालमा पनि कैयन एक किसिमको चाहिँ बाहिर शङ्का उपशङ्का सुरु भएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको अभिव्यक्तिले कहीँ कतै धोकाधडी हुन्छ कि बालेनलाई 5 वर्ष या 2.5 वर्ष, बडो यहाँनिर यो बुझ्नुपर्नेछ। आलो पालो आदि कार्यकाल रवि लामिछाने, आदि कार्यकाल बालेन शाह हो कि 5 वर्षकै लागि चाहिँ बालेन शाह हो भन्ने कुराको अब चाहिँ बहस सुरु भएको छ। हेर्नुहोस्, यो आज मात्रै होइन, 2048 सालदेखि यो बहस हुँदै आएको छ र बेला बखतमा यस्ता हुन्छन्। खास गरी तत्कालीन रूपमा चाहिँ गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको बीचको जेन्टलम्यान एग्रिमेन्ट र प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा चाहिँ कृष्ण प्रसाद भट्टराईलाई अगाडि बढाएको र पछि खास गरी चाहिँ गिरिजा प्रसाद कोइरालाले कृष्ण प्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्री नबनाएको त इतिहास सबैलाई थाहा नै छ। त यो राजनीतिमा धोकाधडी यहाँ मात्रै होइन, विश्वभरि हुन्छ। राजनीतिको चरित्रै यस्तै हो। हेर्नुहोस्, त्यसकारण राजनीति सिधा रेखामा हुँदैन, यो कहिलेकाहीँ चाहिँ वक्र रेखा अर्थात् कर्भ रेखा पनि हो। अब बुझ्न जरुरी के छ भने उहाँहरूको एग्रिमेन्ट कसरी अगाडि बढ्छ र सरकार सञ्चालनसँगै जनताका जनअपेक्षा अनुसार गरिएका मत परिणाम या मत जसरी जाहेर भयो यसको परिणाम दिन सक्छ कि सक्दैन, यसका चुनौती अवसरको बारेमा पनि संवाद गर्नेछु। अर्को एउटा महत्त्वपूर्ण विषय आज सुरु भएको छ। खास गरी जेनजी आन्दोलन 2082 सालको भाद्र 23 र 24 गते, 23 गते आन्दोलन भयो, सरकार पक्षबाट गोली चल्यो र गोली लागेर चाहिँ अर्थात् गोली सरकार पक्षबाट चाहिँ निहत्ता विद्यार्थीको हत्या भयो र 24 गते देश खरानी बन्यो, अर्थात् देशभरि एक किसिमको आगजनी, तोडफोड, लुटपाटको अवस्था बन्यो र एक किसिमको आतताई अवस्था बन्यो र त्यसपछि अहिले परिस्थिति यस्तो बनेको छ। तर त्यो घटनालाई लिएर चाहिँ सरकारले गठन गरेको गौरीबहादुर कार्की नेतृत्वको सरकारले प्रतिवेदन तयार गर्दै सरकारलाई आज बुझाएको छ र सरकारले यो अब चाँडोभन्दा चाँडो बाहिर ल्याउनुपर्छ। हेर्नुहोस्, 23 गतेको दोषी को हो, 24 गतेका संलग्न को को हुन्, के 23 मुख्य हो या 24 मुख्य हो, यो जुन एक किसिमको चाहिँ बाहिर चर्चा थियो यसको अब निर्क्योल हुनुपर्नेछ। आज म यिनै समग्र विषय र ताजा जनपरिणाम या यो जुन मत परिणाम या जनादेश आएको छ यसपछिको राजनीति के हुन सक्छ भन्ने विषयमा यो आसन्न चुनाव र चुनावको मत परिणाम र अब बन्ने सरकारसँगै चुनौती र यो कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा म राजनीतिक विश्लेषक प्रबुद्ध व्यक्ति, पेसाले उहाँ इन्जिनियर हुनुहुन्छ, एउटा विश्वविद्यालय लुम्बिनी विश्वविद्यालय भनौँ न, त्यसको चाहिँ त्यहाँको चाहिँ चिफ हुनुहुन्छ, क्याम्पस चिफ हुनुहुन्छ, राजनीतिक व्यक्तित्व पनि होइन तर विश्लेषक चाहिँ हो, केआर दाहाल। आज म संवाद गर्दैछु डाक्टर केआर दाहालसँग। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अब विषयवस्तु मैले कोट्याइ पनि सकेँ, यिनै विषयवस्तुमा केन्द्रित रहेर तपाईँसँग म जान्न चाहन्छु र तपाईँसँग तपाईँका विचारलाई सम्प्रेषण गर्ने प्रयास गर्नेछु म। सर, यो चुनावलाई कसरी हेर्नुभयो, चुनावको परिणामलाई कसरी लिइराख्नु भएको छ? यो अपेक्षा थियो कि अनपेक्षित रूपमा यो परिणाम आयो? तपाईँलाई लागेको थियो कि यस्तो पनि हुन्छ चुनाव, या यसरी एक किसिमले चाहिँ क्लिन स्विपै गर्ने गरेर धेरैको चाहिँ पसलै बन्द भयो, कैयौँका चाहिँ घरको छाना उडाएको जस्तो, यो सुनामीले सबै डुबाएको जस्तो, उहाँहरू त अहिले सबै केही छैन भने जस्तो बनाइदिएको अवस्था जस्तो देखिन्छ। यो रासपाको अहिलेसम्मको परिणाम मैले अघि पनि बताएँ, 120 प्लस ऊ प्रत्यक्षमै छ, समानुपातिकमा 15 लाख प्लस उसको मत प्राप्त भइसकेको छ। यो ट्रेन्ड हेर्ने हो भने करिब 45-50 लाख देखिन्छ। अब राजसभाको प्रत्यक्षमै 120 पुगिसकेको छ, अझ 1 2 2 3 सिट बढ्ला पनि। यो परिणामलाई कसरी हेर्नुभयो सर तपाईँले?
यो हुनु थियो, भयो, जे भयो ठिक भयो। तर अब धेरै मान्छेले के भन्छन् भन्दाखेरि यो चाहिँ अकल्पनीय घटना हो, यो कल्पना गरिएको थिएन, त्यो मान्छेहरूको यस्तो अभिव्यक्ति पनि आउँछ, अप्रत्याशित।
अप्रत्याशित भयो, यो अचम्मै भयो, के हो कसो हो?
तर होइन, यो अप्रत्याशित होइन। म एउटा शिक्षक भएको नाताले कलेजमा पढ्न आउने विद्यार्थीहरू, त्यसपछि त्यहाँ काम गर्ने पिउन पालेदेखि लिएर बाटोमा हिँड्दाखेरि पनि चिया पसलेदेखि लिएर फलफुल पसलेदेखि लिएर जहाँ जहाँ किन्न जान्थेँ, मैले स्याम्पल सर्वे गर्थेँ।
ए
स्याम्पल सर्वे गर्दाखेरि काङ्ग्रेसले पनि सरकारको विरोध गर्थ्यो, एमाले नि गर्थ्यो, माओवादीले नि गर्थ्यो। त्यो पार्टीगत रूपमा कुनै न कुनै पार्टीको सदस्यता उसको गोजीमा छ अथवा समर्थक छ, तर ऊ आफ्नो नेताहरूको कार्यशैलीसँग सन्तुष्ट छैन, थिएन, अनि उनीहरूले विरोध गर्थे। अब उनीहरूले त्यो विरोध कसलाई गर्ने? गएर अब एमाले समर्थकले केपीलाई गएर विरोध गरेर उसले झपारेर पठाइदिन्थे, माओवादीलाई गएर भन्यो प्रचण्डले चाहिँ सम्झाइ बुझाइ पठाइदिन्थे नझपारे पनि। अर्को अब देउवाजीसँग गयो, उनले पनि झपार्थे कि सम्झाउँथे, जे होस् मुख टालेर पठाइदिन्थे, तर ऊ सन्तुष्ट हुँदैन थियो। एउटा चिज के भएको हो भनेदेखि यो अति गर्नु अत्याचार नगर्नु भनिन्छ नि, यो अत्याचार भएको थियो। अत्याचार सहन नसकेपछि काङ्ग्रेसले काङ्ग्रेसलाई भोट दिएन, माओवादीले माओवादीलाई दिएन, एमाले एमालेलाई दिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यतै लिएको कारणले गर्दा ती सदस्यहरू मात्रै जम्मा भएर भोट पाएर उनीहरूले यत्रो ठुलो सङ्ख्या जित्न सफल भएको होइन। यहाँ त्यही अघि मैले भनेकै दलहरू, पुराना दलहरूकै कार्यकर्ताहरू, भोटर्सहरू असन्तुष्ट भएर दिएको मत हो। र यो अब तपाईँले अनपेक्षित भन्नुहोला, मैले चाहिँ अपेक्षित भन्छु, यो हुनेवाला थियो। तपाईँले उदाहरण
तर यस्तो परिणाम आउँछ भनेर धेरैले कल्पना गरेको देखिँदैन भन्न खोजेको।
होइन, कल्पना चाहिँ यो अनिर्णित चाहिँ के थियो भने के होला के होला भन्ने चाहिँ मानिसलाई थियो, के हुन्छ के हुन्छ भन्ने। तर मानिसहरू अत्यन्तै असन्तुष्ट थिए क्या, अत्यन्तै असन्तुष्ट।
त्यो असन्तुष्टिको कारण के?
असन्तुष्ट के हो भने यो देशमा रहेका सत्तामा रहेर शासन गर्ने मन्त्रीज्यूहरू, नेतागणहरू भनौँ, ती व्यक्तिहरूले जनताको चित्त बुझाउन सकेनन्, जनतालाई चित्त बुझ्ने काम चाहिँ गरेर देखाउन सकेनन्। के भयो त भन्दाखेरि जसोतसो गरेर चुनाव जित्ने अनि मन्त्री हुने, मन्त्री भइसकेपछि उसको आसेपासेले मन्त्रालय चलाइदिने, अनि उसले गरेका, उसको परिवारभित्रबाट भएका भ्रष्टाचार, आसेपासेले गरेका भ्रष्टाचार, त्यो चिज उसले लुकाइदिने, सानातिना हजार लाखका केही सानातिना छिटपुट घटना मात्रै छानबिन हुने, उनीहरूका ठुला घटना आयो भने त्यसलाई दबाउने, दबाउनको लागि अनेक किसिमका झुट्टा प्रपञ्च रच्ने, झुट्टा बयान दिने। अब सबै सत्तामा भएकाहरूले नोमिनेसन गरेको हुँदो रहेछ, न्यायाधीश पनि राजनीतिक भागबण्डामा, अख्तियार पनि राजनीतिक भागबण्डामा हुँदो रहेछ, ती सबैको सेटिङ हुँदो रहेछ। त्यो सेटिङलाई ल है हाम्रो मान्छे छ, ल है हाम्रो फाइल नखोल्नु, यो ढङ्गले चाहिँ माफिया तन्त्र चलेको रहेछ। र नेताहरूले बर्मलुट गरे भन्ने जनताहरूको आवाज त्यो हो। उनीहरूले त्यसरी बुझे, यिनीहरू काम लाग्दैन। अब यिनीहरूले त धेरै सत्तामा चाहिँ शासन गरे, जनताहरूलाई धेरै पिल्स्याए, धेरै अत्याचार गरे, अब सत्तामै नपुगेका मान्छेहरूलाई चाहिँ दिएर हेरौँ न त यिनीहरूले के गर्छन् त, सत्तामा नपुगेकालाई दिउँ एकचोटि भनेर दिए।
हेरौँ न त, त्यही भएको अहिले होइन।
त्यो अहिले भएको त्यो नि
त्यो बाहिर एउटा चर्चा अहिले के भयो डाक्टर साहब भने एमाले जिन्दाबाद, कङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद, भोट केमा घन्टीमा,
भोट के हो घन्टीमा होइन। रवि लामिछानेले भन्दै भने त ठिक छ, तपाईँहरू पार्टी परिवर्तन नगर्नुहोस् तर मत परिवर्तन गर्नुहोस्, एकपटक हामीलाई काम गर्ने मौका दिनुहोस्, हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी गरेर देखाउँछौँ।
मौका दिनुहोस्। हो,
हामीप्रति विश्वास छैन भने पार्टीलाई चाहिँ जसलाई दिए पनि दुई तिहाई हुने गरी दिनुहोस् भन्ने त उनको पनि भनाइ थियो नि। हामीलाई एकचोटि 5 वर्ष परीक्षण गर्नुहोस्, सबैलाई गर्नुभयो, हामीलाई गर्नु। त जनताले पनि गरे हो भने त काङ्ग्रेसलाई गरे, दुई दुई पटक तिन तिन पटक काङ्ग्रेसले चाहिँ अत्यधिक मत सरकार बनाएको थियो, उनीहरूको एकमाना सरकारै थियो।
सरकारमा राम्रै मेजोरिटी पाएको,
एमालेलाई गरे, एमाले माओवादीलाई गरे।
माओवादीलाई गरौँ,
अब काङ्ग्रेसलाई टेस्ट गरे, माओवादीलाई गरे, एमालेलाई गरे, तिनटैले राम्रो सन्तुष्टि दिन सकेनन्, भएन भनेपछि अनि त्यो भ्रष्टाचार नियन्त्रण हुन सकेन, झन् मौलाएर गयो है।
पर्फर्मेन्स त त्यो राम्रो भएन।
भनेपछि अब सत्तामै नगएकोलाई दियो भने चाहिँ यहाँ सुशासन कायम हुन्छ कि?
केही गर्छ कि भन्ने, यो जे अहिले जनताले दिए केही हुन्छ कि भन्ने आशाले त हो नि, होइन?
एकदमै हो, केही हुन्छ कि भन्ने आशा हो।
आशाले भयो। पुराना दलहरूले केही गरेनन्, यी भ्रष्ट भए, यीबाट भएन, त्यसकारण अब नयाँ हेरौँ। या जेनजी आन्दोलनपछि देशको राजनीतिमा युवा पुस्ताको यो हस्तक्षेपकारी भूमिका रहने, या भनौँ जेनजीहरूले परिवर्तन खोजे, जेनजीहरूले पुरानाका विरुद्ध आवाज उठाए, यसकारण त्यो भाद्र 23 र 24 गतेको आन्दोलन या त्यसको पनि अनुमोदन हो।
अब यो जेनजी आन्दोलन भनेकै अत्याचारको विरुद्धमै थियो। सुशासन कायम गर, भ्रष्टाचार अन्त्य होस् यो देशमा भन्ने त उनीहरूको पनि नारा थियो नि त। उनीहरूले फेसबुक मात्रै खोलिदेऊ भनेका त्यति मात्रै थिएन। पहिलो एउटा यो थियो, एउटा त थियो नै सामाजिक सञ्जाल बन्द नगर भन्ने पहिलो माग थियो भने दोस्रो भ्रष्टाचार नियन्त्रण गर, सुशासन कायम गर, उनीहरूको त्यो थियो नि। हो, त्यसैले यो जेएनजीको निरन्तरता भन्दाखेरि पनि अतिशयोक्ति हुँदैन, किनभने जनताहरूले माग गरे, युवा पुस्ताको चाहिँ नेतृत्व भएन, बुढाहरू बुढा भए। अब बुढाहरूसँग अनुभव छ, दुई मत छैन। अनुभव चाहिँ कस्तो अनुभव रह्यो भने करप्सन गर्ने, देशमा सुशासनको बदला कुशासन कायम गर्ने, आफ्नोलाई जोगाउने, अरूलाई चाहिँ कारवाही गर्ने, ठुला ठुलालाई जोगाउने, जसको करोडौँको भ्रष्टाचार छ, अरबौँको छ, त्यसलाई जोगाइदिने, सानातिनाहरूमाथि कारवाही गर्ने, ठुलालाई चैन सानालाई ऐन भनेको भयो। त्यो कुरो आयो क्या यो अहिलेको सत्तामा। अनि यसकै पराकाष्ठ भइदियो कि तिमीहरूलाई हामी भोट किन दिने। जनविद्रोह भनेको यो हो।
अचम्म होइन, देशैभरि एउटै किसिमको सल्लाह भएको जस्तो, पहाडी हिमाली क्षेत्र बाहेक अब त्यहाँ त्यो लहर पुगेन जस्तो देखिन्छ। तराई काठमाडौँ उपत्यका मेजर सिटीमा त त्यसले त त्यो सुनामीले त कामै गर्यो नि।
त्यो के भयो भन्दाखेरि अलिकति चेतनाको स्तरले यसमा काम गरेको छ कि जहाँ अलिकति चेतनाको स्तर बढी छ त्यसले घन्टीमै भोट दियो, चेतनाको स्तर अलिक कम भएको ठाउँमा अरू अरू पनि आएका।
र यसलाई यसरी बुझौँ, चेतना भन्दा नि परिवर्तनको लहरको एक किसिमको सोसल मिडियाको असर पनि होला होइन, त्यसलाई पनि बुझौँ।
परिवर्तनको त्यो पनि हो।
अब राम्रा भन्ने कसरी भन्ने, कुलमानजी चुनाव हार्नुभयो, रेणुजी चुनाव हार्नुभयो, राम्रा राम्रा भनिएका पूर्व गृहमन्त्रीहरू पनि हारे, राम्रा कहलिएका कैयौँ नेताहरू, इमान्दार नेताहरू पनि हारे, नयाँ आएकाहरू पनि हारे, गगनजीहरू हार्नुभयो, प्रदीपजीहरू हार्नुभयो, एमालेका चाहिँ गोकर्ण विष्टहरू हार्नुभयो, धेरै राम्रा राम्रा नेता पनि हारेका छन्। यो लहरमा चाहिँ यस्तो पनि हुँदो रहेछ, सुनामीमा सबै बढाएर एकैचोटि एउटै लग्दो पनि रहेछ। त यो हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ, राम्रा क्यापेबल मान्छेहरू किन चुनाव हारे? त कुलमानजी किन हार्नुभयो, रेणुजी त राम्रो गर्नुभएको छ नि चितवनमा, कसरी हार्नुभयो त यो त?
होइन, एउटा होइन कुरो के हो भने
त्यो त तपाईँले भनेको कुरा, विवेकको कुरा जुन गर्नुभयो तपाईँले, त्यसलाई मैले जोड्न खोजेको।
एउटा ठिक छ तपाईँले भन्नुभएको एकदम सान्दर्भिक छ। रेणु दाहाल भनेको राम्रो काम गर्ने मान्छे भनेरै सुनेको हो मैले। उनको चाहिँ काममा कतै शङ्का छैन, उनले हार्नुपर्ने कारण छैन। तर यो भएको के हो भन्दा मकै पिस्दा घुन पिसियो भने जस्तै देशभरि लहर घन्टीको चलेपछि अनि सबलाई बढार कोडार पारेको हो।
सबलाई लगेर गयो लपेटा,
राम्रो मान्छे हुन्, दुई मत छैन। गोकर्ण विष्टको कुरा गर्नुभयो, गोकर्ण विष्ट आफू मन्त्री हुँदाखेरि राम्रो काम गरेका मान्छे हुन्, किन बढारिन पुगे त? कुरो थोरै त्यहाँ जसले जित्यो मेरो साथीको भाइ हुनुहुने, पहिला पुलिसमा काम गर्थे।
थोरै मतले हार्नु,
भएकै के हो त भन्दाखेरि अब गोकर्ण विष्टको कुरा गर्दा उहाँ एमालेसँग जोडिनु भयो, एमालेको मान्छे हो नि त। एमालेलाई डुबाउने व्यक्ति चाहिँ को हो भन्दा एमालेका अध्यक्ष महोदय। उहाँको अहङ्कारले गर्दाखेरि एमालेको कार्यकर्ताले धेरै ठाउँमा चुनाव हार्नु पर्यो।
आफू त डुब्नुभयो डुब्नुभयो, हम त डुबे डुबे सनम तुम्हें भी ले जाएंगे भने जस्तो।
ले जाएंगे उहाँको अहङ्कारले
भने आज एमालेको जे अवस्था बन्यो ओलीजीका कारणले, ठिक।
उहाँ हो।
अनि कङ्ग्रेस
अब काङ्ग्रेसमा अलिकति विभाजित भयो, काङ्ग्रेसमा पनि युवा पुस्ताले नेतृत्व हामीले पाउनुपर्छ भन्ने एउटा आयो, त्यहाँ अर्को जेनजी समूह खडा भयो र गगन जेनजी, अब गगनजीको नि आफ्नो ठाउँमा माग ठिक होला, तर उहाँले चाहिँ बुढा पुरानालाई यो कामै लाग्दैन भनेर अलि हेटै गर्न खोजेको हो भन्ने पनि काङ्ग्रेस समर्थक साथीहरूको विश्लेषण छ।
गगन जेनजी
र शेरबहादुर देउवा पुरानो धेरै पहिलादेखि नै आफ्नो युवा पुस्तादेखि नै उनले चाहिँ राजनीति गर्दै आएका हुन्, धेरै पीडित मानिस हुन्। अब पछिल्लो समयमा उहाँलाई चाहिँ राजनीतिमा डुबाउने उहाँकै घर परिवारभित्रका सदस्यहरू भए भन्ने आरोप उहाँले पाउनुभयो र अब सच्चिनलाई प्रयास पनि गर्नु भएन कि जस्तो भयो, या त अब बुढेसकाल लाग्दै गयो, 80 कटिसकेपछि मानिसहरूको बिस्तारै त्यो मेमोरी पावर पनि घट्दै जान्छ, त्यो सक्रियता पनि घट्दै जान्छ, अनि जे जे भनौँ अँ भन जेल आउँछन् कागज सही गरिदियो, गर्दै जाँदा कहाँ कहाँ डुब्यो म, के के बिग्रियो भन्ने पनि उहाँको होसले काम भएन र घरभित्रैबाट आफूलाई बिगारेको कुरो उहाँले होसै पाउनु भएन।
के पनि थाहा भएन, अत्तोपत्तै भयो। यो जे अहिले जनताले जनादेश दियो, यो जनादेशलाई तपाईँले एउटा हुइम होइन जनताको आक्रोश हो भन्नुभयो। यो हुइम पनि हो, तथापि जनताको आक्रोश रह्यो। पुराना दलहरूप्रतिको चाहिँ फ्रस्ट्रेसन, पुराना दलहरूकै कार्यकर्ता र नेता कार्यकर्ताहरूले मत हाले भनेर तपाईँले टिप्पणी गर्नुभयो, यसप्रति आफ्नो धारणा राख्नुभयो। अब यो जुन उहाँहरूलाई झन्डै झन्डै दुई तिहाई करिब करिब यो अहिलेको सिनेरियो हेर्दा दुई तिहाई प्राप्त गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब के त कसरी गभर्मेन्ट उसले बनाउँछ, उहाँहरूका बिचको जुन एग्रिमेन्ट भनिएको छ या जेन्टलमेन या लिखित एग्रिमेन्टका कुरा जे बाहिर आए, आलो पालो हो कि 5 वर्षका निम्ति प्रधानमन्त्री हो कि चुनावपछि चुनावका लागि मात्रै हो कि, यो किसिमको संशय एक किसिमको बाहिर चर्चा भयो। र हिजो मात्रै पत्रकारहरूसँग जुन रविजीले पनि त्यस विषयलाई अलिकति चाहिँ यसो डिनाइ गरे जस्तो, यसो इग्नोर गरे जस्तो त्यो क्वेसनलाई, अब वरिष्ठ उपाध्यक्षजीले त त्यही विषय उपसभापति भनौँ डिपी अर्यालजीले त मलाई थाहा छैन अब हेर्नुपर्छ भन्ने जस्तो जुन इग्नोरेन्स गर्ने किसिमले उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ, के त लाग्छ तपाईँलाई अबको राजनीति के त? अब यो परिणामपछि हुने सक्ने राजनीति के कसरी जान्छ लाग्छ, गभर्मेन्ट कसरी बन्छ, प्रधानमन्त्री को बन्छ, यसबारेमा तपाईँको विचार प्लिज अलि विश्लेषण सुन्न चाहन्छु म।
अब एउटा चिज के हो भने यो देशको एउटा दुर्भाग्य नै हो। हामीले पढेको इतिहासमा 2015 सालमा बीपी कोइरालाको बहुमत थियो काङ्ग्रेसको। 17 सालमा आएर राजा महेन्द्रले कु गरेर काङ्ग्रेसलाई
प्रतिबन्धै गरिदियो।
अपदस्थ गरे, प्रतिबन्ध लगाए, जेल हाले नेताहरूलाई। यो देशको दुर्भाग्य नै रहेछ, बहुमत ल्याएर चाहिँ आफ्नो एकमाना सरकार बनाएर टिक्न नदिने, नटिक्ने। अब अहिले चाहिँ हामी शङ्का नगरिहालौँ। शङ्का किन नगरौँ भने तपाईँलाई मैले र मलाई तपाईँले अन्डर रेस्पेक्ट गर्नु हुँदैन। त्यो बुझ्छौँ क्या एकअर्काले। मैले जे बोले पनि, जति चलाखीपूर्ण बोलेँ भने पनि तपाईँले यो चाहिँ साँचो हो, यो झुटो हो, यो बढी हो, यति चाहिँ होइन भनेर आफै फिल्टर गरेर बुझ्नुहुन्छ क्या। अब रविजीको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। अब अरू साथी पनि होला नि, देखिने पात्र उहाँ हो र जननी उहाँ हो र दुईटा फरक व्यक्तित्व हो।
जननी उहाँ आउनुभयो,
एउटा चाहिँ अब पत्रकारिता जगतबाट आउनुभएको र अर्को चाहिँ इन्जिनियरिङ समूहको मान्छे हो, ऱ्याप पनि गाउने, उहाँ चाहिँ टेक्नोक्राट हो।
बोलेरै आउनुभयो, ऱ्याप पनि गाउनुहुन्छ, ऱ्यापिस्ट पनि हो उहाँ,
र उहाँको क्षमतालाई म मान्छु, किनभने म पनि त्यही समूहको मान्छे परेको हुनाले उहाँको क्षमतालाई मैले माने, राम्रो छ।
ऱ्यापर हो नि त।
अब कुरो आयो के हो भने उसलाई प्रधानमन्त्री, यही एक दुई दिनको हल्ला यो छ कि उसलाई प्रधानमन्त्री हुन दिन्छ कि दिँदैन रविले। त्यस्तो नहोला, किनभने त्यस्तो भयो भने यो देशमा 2048 सालबाट 51मा आउँदा गिरिजाले मध्यावधि घोषणा गरेको देश हो
कृष्णप्रसाद भट्टराईलाई हो नि त त्यो बेला चुनावको लागि लगेर गएको,
भट्टराईलाई। भनेपछि यो भाइ फुटे गवार लुटे भने जस्तै यदि उनीहरूमा त्यस्तो किसिमको गुट फुटको अवस्था आयो भने त्यो त सिद्धिहाल्छ नि। त्यो भनेको एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पायो, ल दुई तिहाई नै बहुमत ल्यायो, सरकार बनायो, सधैँको लागि हुँदैन, जनतासँग त जानु पर्यो नि। संविधान त मध्यावधि भन्न आयो के अरे आवधिक निर्वाचन, आवधिक निर्वाचन हाम्रो संवैधानिक व्यवस्था हो, त्यो गर्नुपर्छ।
आवधिक निर्वाचन 5 वर्षमा त गर्नै पर्छ
त्यो बढार कुढार भइहाल्छ नि। यदि कुनै मानिसले त्यहाँ सत्तामा गएर आफ्नो नेतृत्व बुद्धिमानीपूर्वक देखाउन सकेन, जनताको चाहिँ चित्त बुझाउन सकेन, सही रूपमा शासन सत्ता सञ्चालन गरेन भने त यिनी जनता हुन् नि, पुरानोलाई अहिले बढारे जस्तै उनीहरूलाई पनि बढार दिइहाल्छन् नि। त्यसैले त्यहाँसम्म नहोला मेरो अनुमानमा, बालेनलाई गर्न नदिने भन्ने चाहिँ नहोला। तर
होइन? धोकाधाडी बेइमानी त हुन्छ नि सर राजनीतिमा त।
अब यस्तो के तपाईँको राजनीति
मैले अघि पनि भने नि त, राजनीति भनेकै धोकाधाडी हो नि त भने।
भनेकै एउटाले अर्कोलाई सिद्ध्याउने
तपाईँ महाभारतको हेर्नुहोस् होइन, तपाईँ या जुनसुकै तपाईँ राजनीतिका चाहिँ चालहरू हेर्नुहोस्, हरेक कुरामा तपाईँको चालसाजी त हुन्छ, षड्यन्त्र हुन्छ।
यस्तो हो कि राजनीति भनेकै एउटाले अर्कोलाई सिद्ध्याएर आफू माथि जाने होइन।
यो त पावर गेम न हो, यो त साप सिँढी भन्छ त।
तपाईँको राणाको इतिहास पढ्नुहोस्। अब इतिहास पढ्न धेरै गाह्रो लाग्यो भने एउटा उपन्यास चाहिँ सेतो बाघ भन्ने छ, त्यो उपन्यास मात्रै पढ्नुभयो भने राणाहरू कसरी चल्या रहेछन् 104 वर्ष त्यहाँबाट थाहा हुन्छ। अब दाइ प्रधानमन्त्री भएको छ, भाइलाई छिटो प्रधानमन्त्री हुनु छ, के गर्ने, लखैटी लखैटी बन्दुक हानी हानी मारेर अनि आफू सत्तामा जाने, उसलाई पनि अर्कोले त्यसै गरी मार्ने, यस्तो ढङ्गले पनि सत्ता सञ्चालन हुँदो रहेछ। त्यसले देखाउँछ राणाकालीन पञ्चायतकालमा पनि त्यो त्यसरी मारेको नदेखिएको भए तापनि त्यहाँ पनि आफूभित्रै त्यो छ।
अब राजा महाराजाको पनि इतिहास त त्यही हो नि।
अनि त्यो सत्ता भनेकै एउटाले अर्कोलाई सिद्ध्याएर आउने
त्यति मात्रै होइन, हामी त यो कङ्ग्रेसको तपाईँले उदाहरणै दिनुभयो, 74को ताजा उदाहरण छ नि हामीसँग।
74कै
दुईटा पाइलटहरू होइन त सँगै चढेको, एउटा जेट विमानको वाला कम तपाईँको एमाले र माओवादीको अध्यक्ष ओलीजी र यिनै प्रचण्डजी हो। अब हामी त सँगै जाने हो, स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्दै उहाँहरू अब त आदि आदि भन्नुहुन्थ्यो, पछि त्यही आदि गर्दाखेरि उहाँहरूको चाहिँ गठबन्धन ब्रेक, पार्टी ब्रेक, दुनियाँ भयो। सर, मैले तपाईँसँग यहाँ जान्न चाहेको विषय, यो एग्रिमेन्टमा तलमाथि हुँदैन लाग्छ होइन तपाईँलाई?
होइन, यस्तो होइन, एग्रिमेन्टमा तलमाथि हुँदैन भनेर यो साइन्स भएन, यो फिलोसफी अनुमानका कुरा भए।
धोका दियो कसले दिन्छ लाग्छ तपाईँलाई?
अब कुन बेला कसको दिमागमा के आउँछ, त्यो पावरमा त्यो कुर्सीमा म पुग्न पाए हुन्थ्यो भन्ने बुद्धि बिग्रिने अवस्था आउन सक्छ। वरिपरिका आसेपासेले के सल्लाह दिन्छन्, उनीहरूले त्यो सर्कलको सर्कमफ्रेन्स अथवा परिधि नाग्न सक्छन् कि सक्दैनन्, त्यही परिधिभित्रै घुम्ने हो भने जसरी पुराना दलहरू चाहिँ नष्ट त नभनौँ, सिद्धि बढारिए अहिलेको लागि, फेरि आउलान्, त्यसै गरी उनीहरू पनि सिद्धिन्छन्। त्यो त्यसैले तुरुन्तै चाहिँ नेगेटिभ अहिले नबनौँ।
हामी धेरै नेगेटिभ नहौँ होइन अहिले, किनभने बालेनजीले विभिन्न आमसभाहरूमा पनि भन्नुभएको छ, आमा अब देश बालेनले बनाउँछ, देश बन्छ आमा, देश बालेनले बनाउँछ भनेर भन्नुभएको छ।
होइन,
अब उहाँले यो कमिटमेन्ट पुरा गर्नुपर्छ। मेरो त आग्रह के छ भने बालेनजीलाई प्रधानमन्त्री जे कमिटमेन्ट, यो जे आज जनलहर या जे मत प्राप्त भयो बालेनको नाममा हो कि रविको नाममा हो या घन्टीको नाममा हो?
यो घन्टीको नाममा हो, दुइटै बालेनको नि हो, यो चाहिँ अब संयुक्त हो, बालेन, घन्टी र रवि तिनटैको हो।
बालेनको नाममा होइन।
किनभने अब पार्टीको संस्थापक परे रविजी, अब बालेन भनेको राम्रो काठमाडौँमा चर्चित मेयर, नेपालकै चर्चित मेयरमा आउनुभएको मान्छे, पढेलेखा मानिस हो, राम्रो क्वालिफाइड इन्जिनियर हो, काम गरेर देखाएको सक्षम व्यक्तित्व हो र त्यो ट्यालेन्ट चाहिँ उनमा रहेछ, युवक हुन्। मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्री बालेनले नै चलाउँछन् र अब बिचमा होला राजनीतिमा त्यस्ता किसिमका तिता मिठा कुराहरू, छिटपुट घटनाहरू नहुने हुँदैन, संसारभरि नै हुन्छ यो।
5 वर्षै उहाँ प्रधानमन्त्री हुनुहुन्छ लाग्छ? यही नै हो नि त एग्रिमेन्ट त। उहाँका निम्ति म्यान्डेट भनेको त एक माना सरकार, स्थिर सरकार, 5 वर्ष एउटाले चलाउने भन्ने हो कि होइन?
अहिले तपाईँलाई एउटा
यदि त्यहाँभित्र आलो पालो जान थाल्यो भने त त्यो त अस्थिर भइहाल्यो नि।
होइन, यस्तो हो कुरो के हो भने अब हाम्रो बालेन शाहज्यू सक्षम हुनुहुन्छ, दुई मत भएन, तर देश चलाउन अब अन्तर्राष्ट्रिय जगतको पनि सहयोग लिनुपर्ने, सबैलाई चित्त बुझाउनु पर्ने, पार्टीलाई पनि चित्त बुझाउनु पर्ने, यी धेरै कुराहरू हुन्छन् त्यसमा। अब उहाँको क्षमता हाम्रो संवैधानिक व्यवस्थामा के छ भने 2 वर्षसम्म कसैलाई के अरे त्यो अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, त्यो त छँदैछ।
अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ।
कम्तीमा पनि 2 वर्ष उहाँले चाहिँ चुपो लागेर चलाउने वातावरण चाहिँ क्रिएट हुनैपर्छ। 2 वर्षपछि उहाँबाट त्रुटि भयो, उहाँले राम्ररी सञ्चालन गर्न सक्नु भएन भने त्यही पार्टीभित्रबाट अब तिमीले सकेनौ म गर्छु नि त भनेर अर्को निस्किन सक्छ। तर मेरो आशय यो होइन कि उहाँलाई हटाएर अर्कोलाई लैजाऊ, होइन, कुनै व्यक्तिलाई काम गर्ने मौका दिनुपर्छ, पूर्णकालीन मौका दिनुपर्छ। गरेन भने त्यसको अवधि सकिएपछि फेर्ने छँदैछ।
यो मान्नुहुन्छ केआर सर तपाईँ, यो अहिले जे म्यान्डेट या जनताको जनादेश छ यो त 5 वर्ष बालेन प्रधानमन्त्री भनेर दिएको हो नि,
5 वर्ष बालेन प्रधानमन्त्री भनेर दिएको हो, बालेनले देश चलाउँछन् भनेर दिएको हो, विश्वास भएर दिएको हो।
बालेनप्रति विश्वास भएर दिएको, बालेनले देश बनाउँछ भनेर दिएको।
होइन, यो चुनावको जित नै, यो चाहिँ रासपाले ल्याएको सिट नै कसलाई देखाएर ल्याइयो त भन्दा मेन चाहिँ
स्टार क्याम्पेनर त स्टार फेस भनौँ न, प्रधानमन्त्रीको फेस त बालेन नै हो नि।
त्यो सबै बालेन शाहको नाम विकारै ल्याएको।
50वटा जिल्ला घुम्नु भएछ उहाँ, हेर्नुहोस्।
उहाँको यति दुःख गरेदेखिले बिचरा अब चाहिँ त्यति त साइट पहिला हिँडेको थिएन होला, हुन त इन्जिनियरहरूले साइट भिजिट गर्नुपर्छ, विभिन्न सर्वेमा जानुपर्छ, तर त्यो जाने भनेको अलिकति रमाइलोको लागि पनि हुन्छ, कामको लागि, यो काम गऱ्यो भने यति मैले कमाउँछु भनेर, यो रिपोर्ट दिई बुझायो भने मलाई यति फाइदा हुन्छ भनेर जान्छन्। तर यसमा चाहिँ चुनावैमा म धेरै सिट ल्याउँछु, राष्ट्रको प्रमुख व्यक्ति बन्छु भनेर, म प्रधानमन्त्री हुन्छु भनेर त्यो साहसका साथ हिँडेर सबैलाई प्रभाव पार्ने मान्छे बालेन शाह हुन्, उनी त्यसमा दुई मत छैन। र तपाईँले मलाई सोध्नुभयो, मैले नि के चाहन्छु भने उनले पूर्णकालीन समय काम गर्न पाउन्, किन यो देशमा त्यो रेकर्डै भएन,
5 वर्ष त कसैको सरकारै चलेन।
रेकर्डै भएन, त्यो रेकर्ड उनले तोड्नको लागि सफल हुन्। यही शुभकामना चाहिँ मैले यो टेलिभिजन मार्फत दिन चाहन्छु र उनलाई त्यस्तो किसिमको कसैले बाधा अडचन नदियोस्, आफ्नो कार्यकाल अवधिभरिमा।
यो भयो रासपाभित्रको कुरा। तपाईँले देशको आन्तरिक शक्तिको विषय, विपक्षीहरू कमजोर अवस्थामा छ, विपक्षीले चाहँदैमा सरकार बनिहाल्ने अवस्था छैन अब, किनभने उनीहरूको गणित पुग्दैन होइन, त्यसमा नो डाउट आन्तरिक शक्तिले अब सक्दैन।
अब छैन, पुग्दैन।
बाह्य शक्तिले,
अब यो देशमा चाहिँ बाह्य शक्ति
किनभने त्यो पार्टी नफुटिकन, त्यो पार्टी दुई टुक्रा नभइकन, 60-40 नभइकन अन्य विपक्षीहरूलाई मिलाउने गणित नपुगेसम्म त संसदमा त 138 पुग्नुपर्छ। त्यो पछि भविष्यको, म आज नेगेटिभ कुरा गर्दैन, तर म जुन तपाईँ भन्दै हुनुहुन्छ नि 5 वर्षको हामी कुरा गर्दा त यो त कुरा उठ्छ। विपक्षीहरू सबै मिल्दा पनि उनीहरूसँग रासपा बेगर सरकार बनाउने अङ्कगणित नहुन सक्छ के भन्न खोजेको,
होइन, उनीहरूसँग त्यसरी अब
अङ्कै पुग्दैन। हेर्नु, 7 सिट, 5 सिट, 8 सिट, 10 सिट, यसले के पुग्ने?
उनीहरूको पुग्दैन। अब यो हामी भाग्यमानी रहेछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैन भनेर सोचौँ पहिला। अब हामी आफूले आफैलाई कति अभागी भन्ने त, अब आजबाट भाग्यमानी छौँ भन्ने ठान्नु। यो राष्ट्रिय स्वतन्त्र पार्टी फेरि फुट्यो, दुईटा भयो भने हामी अभागी हो। त्यस्ता किसिमका तत्त्वहरू
त्यो फुट्छ आन्तरिक कारणले कि बाह्य कारणले? त्यही मैले तपाईँसँग जान्न चाहेको।
होइन, त्यो दुइटै हुनसक्छ, दुइटै हुनसक्छ। जस्तै
किनभने आन्तरिक कारण यदि रविजी र बालेनजीको केमिस्ट्री मिल्यो, उहाँहरूको एग्रिमेन्ट मिल्यो, 5 वर्ष बालेनजीले चलाउनु भयो या बालेनजीलाई पनि लाग्यो आदि तपाईँ आदि म या होला, जेसुकै होस् उहाँहरूको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ बन्यो भने त आन्तरिक सन्तुलन कायम भयो। तर आन्तरिक मात्रै रहँदैन, बाह्य पनि त नेपालका राजनीतिमा तपाईँले देख्नु भएको छ नि त, दुई तिहाई त विगतमा पनि थिए पार्टीहरू कति टुक्रा भएका छन्।
होइन, यस्तो छ, बाह्य शक्ति भन्दाखेरि हामीले अब जति पनि पार्टी फुटे नेपालमा, यो बाह्य शक्तिले चाइनाले फुटायो, इन्डियाले फुटायो, पश्चिमाले फुटायो, युरोपियन युनियनले फुटायो, अनेक भन्ने त्यो सुनिन्छ नि। अब दरबार हुँदा दरबारले फुटाइदियो भनेर भन्थे, अब दरबार त अहिले छैन। यस्ता किसिमका घटनाहरू यहाँ नहोलान् भनेर कल्पना गरिहाल्न अहिले मिल्दैन। यो देशमा मुख्य चाहिँ के हो भने हामीमा चाहिँ एकदम धेरै आर्थिक दरिद्रता छ कि त्यो आर्थिक रूपले दरिद्र पुरुषहरूको किनबेच हुन्छ।
ठिक,
पार्टीभित्र आर्थिक रूपले दरिद्र मानिसहरूको किनबेच भएपछि अनि पार्टी फुटाउने खेल त्यहीँबाट सुरु हुन्छ। यदि यसबाट सजग भएर उनीहरू गए, फुट्न दिएनन्, जुटेर गए भने हुन्छ। र अब
त्यही त मैले यो आन्तरिक विषय त हामीलाई डाउट भएन उहाँहरूको विषय, मैले भनेको बाह्य शक्तिको जुन छ भन्नु,
बाह्य शक्ति यस्तो छ, बाह्य शक्ति प्रयास त गर्लान्, उनीहरूको चाहिँ उद्देश्य पुरा भएन। यो सरकार गएर यदि उनीहरूको समर्थनमा गएको रहेछ भने, अथवा उनीहरूको समर्थनमा त गएको छैन, आफू नै गएको हो, आफ्नै बलबुताले भने पनि राष्ट्र चलाउनुको लागि त फेरि पनि विकसित मुलुकहरूसँग चाहिँ हात मिलाउनै पर्छ, छिमेकीहरूसँग सहकार्य गर्नै पर्छ, पैसा चाहियो।
पैसा चाहियो,
त्यतिखेर उनीहरूको उद्देश्य पुरा हुने भएन यो सरकारबाट भने उनीहरूले प्रयास गर्छन्, फुटाउने प्रयास गर्छन्। त्यसमा उनीहरू त्यो अब पार्टीका सञ्चालकहरू, संस्थापकहरू सजग भए भने फुट्न दिँदैन। जस्तै तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसादको शीत युद्ध धेरै समय चल्यो। कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसादले चुनाव चाहिँ दुईचोटि हराए भन्ने छ है, काङ्ग्रेस वृत्तबाटै मैले सुनेको। अनि जगदीश घिमिरेको त्यो अन्तर्मनको यात्रा किताबमा पनि लेखाएको छ, दोस्रो पटक चुनाव हार्दाको लाइनमै बसेर गिरिजाप्रसाद कोइरालाले किशनजीलाई भोट नदिनु भन्नुभएको थियो भनेर उहाँले लेख्नु भएको छ, प्रष्ट त्यो किताब खोजेर पढ्नुभयो भने पाउनुहुन्छ। र अब काङ्ग्रेस पार्टी फुट्न फुट्न सङ्घारमा आइपुग्दा पनि कृष्णप्रसाद भट्टराईले चाहिँ पार्टी फुट्न दिएनन् उनको जीवनकालमा। उनी असहमत भए, अलग बसे, अलग कुरा हो, तर पार्टी नै फुटाएर त्यसको नेतृत्व गर्ने काम चाहिँ उनले गरेन, उनले पार्टी उनी त्यागी।
बहुत त्यागी नेता भए,
अब त्यस्तै किसिमको चाहिँ सहनशीलता र त्यो बुद्धिमत्ता यहाँ पनि कायम भयो भने पार्टी फुट्न यिनीहरूले दिँदैनन्, राम्रोसँग चल्छ। अहिले हामी सकारात्मक बनौँ। अब कति अभागी भन्ने, हामी आजबाट भाग्यमानी छौँ भने।
सकारात्मक बनाऊ। तपाईँलाई लाग्छ अब यो सरकारका चुनौती के छन्? यो सरकारले अवसरको रूपमा पनि लिन सक्छ, चुनौतीको रूपमा पनि। चुनौती के छन्, यसको अपर्च्युनिटिज केहरू हुन सक्छन्, यसको चाहिँ च्यालेन्जेस के के देख्नुहुन्छ सर अब बन्ने सरकारलाई?
अब यसमा चाहिँ अब यसको एउटा सुनौलो अवसर चाहिँ के छ भने अब विभिन्न किसिमका भ्रष्टाचारका फाइलहरू तयार छन्, तर त्यो फाइल खोलेर तिनीहरूलाई कारवाही गर्न कोही तयार छैनन्। त्यो फाइल खोलेर कारवाहीको प्रक्रिया मात्रै अगाडि बढायो, केही व्यक्तिहरूलाई त्यसअनुसारको सजाय, दण्ड सजाय भयो भने जनतालाई धेरै निराशा चाहिँ त्यहाँबाट भएको हो क्या। ए यति सय किलो सुन भेटियो भनेको छ, फलानालाई अपहरण गरेर बलात्कार गरेर ज्यान मारेर फ्याँक्यो भनेको छ, फलानालाई काट्यो दिउँसै भनेको छ। तपाईँका अनेक किसिमका चाहिँ घटनाहरू आउँछन्। अनि त्यो घटना चाहिँ केही दिन त्यसले सनसनीपूर्ण बजारमा लिन्छ मार्केट, अनि अब केही होला कि भनौँ, त्यो काण्ड सेलाउन नपाउँदै अर्को काण्ड आउँछ, तर सरकारले कसैलाई कारवाही गर्न सक्दैन विगतमा भएको यी चिजहरूलाई यिनीहरूले काम गरेर देखाउने ठाउँ छ, यसको लागि खर्च गर्नु पर्दैन, हिम्मत मात्रै गरे पुग्छ।
विगतमा भएको हेर्नु।
यो यिनीहरूको अवसर हो। यति हुने बित्तिकै जनताको अगाडि उनीहरू हाई हाई हुन्छ। अनि अब तपाईँ कर्मचारी प्रशासनमा जानुभयो भने सिनको नभाच्ने, कर्मचारी महोदयहरूले सर्वसाधारण जनताको त काम गर्दै नगर्ने, काम गर्दै नगर्ने, काम गरे वापतमा उनीहरूले के पाउनु पर्ने हो, कति बार्गेनिङ गर्ने, त्यो भएपछि मात्रै उनीहरूले कलम अगाडि बढाउने। यस्तो भएको हुनाले यो चाहिँ जनताले सेवा पाउने, प्रशासनमा जहाँ गए पनि तुरुन्तै आज हुने काम आजै गर्ने, जनताले सेवा पाउने र भ्रष्टाचारीलाई कारवाही गर्ने, त्यो गर्नको लागि खर्च गर्नु पर्दैन, त्यो उनीहरूले त्यसै गर्न सक्छन्। यो उनीहरूको अवसर हो। अब तपाईँको नेपालमा विश्वविद्यालयहरूले सम्बन्धन नदिने, सम्बन्धन दियो भने त्यो निश्चित कोटा योभन्दा बढी पढाउन पाउँदैनस् भन्ने, त्यो विद्यार्थीहरूले मेडिकल साइन्स, इन्जिनियरिङ शिक्षा अथवा अरू कुनै राम्रो टेक्निकल शिक्षा अब चाहेको विषय के गर्छ, विदेश जान्छ र यहाँबाट अरबौँको रुपियाँ विदेश गएको छ। अरबौँ रुपियाँ प्रत्येक साल शिक्षा, उच्च शिक्षा आर्जन गर्ने नाममा विदेशीमा भित्रिएको छ, विदेशमा पठाइन्छ नेपालबाट। त्यो मात्रै उनीहरूले उचित कानुन बनाएर विदेश जानु नपर्ने, त्यो शिक्षा ती कोटा सिस्टम खारेज गर्ने, ल क्षमता अनुसार पढाउ।
अहिले यो सरकारलाई मान्नुहोस् तपाईँको तिनवटा सुझाव, 1 2 3, तिनवटा के काम गर्नुपर्छ लाग्छ?
एउटा पहिलो काम चाहिँ यो भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो।
जेल हाल्नु पर्यो, फाइल खोल्नु पर्यो, छानबिन गर्नु पर्यो
जे जे छ कानुन अनुसार हुनु पर्यो, कानुन उल्लङ्घन गरेर होइन, कानुन अनुसार उनीहरूले गरेका गलत कामको सजाय पाउनु पर्यो, पहिलो नम्बर। दोस्रो नम्बर चाहिँ के हो भने प्रशासनमा अलिकति सुदृढीकरण गर्नु पर्यो
कर्मचारी प्रशासनमा।
कर्मचारी प्रशासनमा। तेस्रो नम्बरमा के हो भने अब कर्मचारीमा शिक्षकमा तँ यो पार्टीको म यो पार्टीको भनेर विभाजित छ, त्यो चिज ती भातृ सङ्गठनहरूलाई खारिज गर्नु पर्यो।
ए
कर्मचारी छउन्जेलसम्म उसले राजनीति गर्न नपाउने, यी सबै खारिज गर्नु पर्यो।
भने कर्मचारी यो ट्रेड युनियनहरू सबै खारेज गरिदियो
अनि अब चौथो नम्बरमा के हो भने हाम्रो भएको स्रोत के त, पैसा छैन छैन भन्छन् है मानिसहरूले। मैले चाहिँ पैसै पैसा भए देख्छु, पैसा छ घरभित्रबाट बाहिर निस्किँदैन मान्छेको
भने नेपालीसँग पैसा छ, नेपालसँग पैसा छ, कहाँ छ?
छ, ती ठुला बडा नेताहरूसँग छ, ठुला बडा कर्मचारीहरूसँग छ, ठुला बडा नियुक्ति पाएका व्यक्तिहरूसँग छ, ठेकदारहरूसँग छ, ठुला ठुला कन्सल्टेन्टहरूसँग छ। त्यो पैसा बाहिर निस्किँदैन। त्यो बाहिर निस्किने वातावरण त्यो बुद्धिले आउँछ, त्यसलाई केही पनि गर्नु पर्दैन, त्यो निस्किन्छ। त्यो उनीहरूले क्रिएट गर्नु पर्यो। यो यिनीहरूको अवसर हो, केही पनि खर्च नगरिकन बुद्धि मात्रै लगाएर गर्ने। अनि कतिपय ठाउँमा चाहिँ कानुनको अभावमा गर्न त गर्थ्यौँ हामीले, तर यो कानुनमा यस्तो लेखाएको छ भन्छ, एउटा कानुन अर्कोसँग बाजिन्छ। त्यस्ता किसिमका बाजिएका जुधिएका कानुनहरू जुन छ त्यो खारिज गर्नु पर्यो।
अब यत्रो 2/3 मेजोरिटी, 2/3 उहाँहरूसँग चाहिँ बहुमत पुग्दैछ, 2/3 बहुमत। त्यति भएपछि त उहाँहरूलाई कसले रोक्ने? कानुन उहाँहरूले बनाउन सक्नुहुन्छ, संशोधन गर्न सक्नुहुन्छ, संविधान फेरबदल गर्न सक्नुहुन्छ, संविधान संशोधन गर्न सक्नुहुन्छ। यति धेरै उहाँहरूसँग चाहिँ पावर बनाइदिएको छ जनताले कि कसैले छेक्न रोक्नै नसक्ने गरी।
अब
यति गर्दा पनि तपाईँले भनेअनुसार आम जनताले गरेको अपेक्षा, आम जनताको भरोसा विश्वास डगमगायो, धोका भयो, भएन, होइन, सकेनौँ भन्ने कहीँ छुट होला
सिद्धान्त त छैन। अब तपाईँले अघि भन्नुभयो नि अवसरको कुरो गरेँ मैले, चुनौतीको कुरो गरिनँ होइन। चुनौतीको विषयमा म भन्न चाहन्छु। चुनौती छन्, के छ भन्दाखेरि सरकार बन्ला, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री बन्छन्, मन्त्री सबै बन्ला, अब छिटै हामी देख्न पाउँछौँ। त्यसपछि देश विदेशको समर्थनको कुरो आउँछ।
यो सरकारलाई?
कतिले समर्थन गर्छन् त, कतिले समर्थन गरेर सहयोगी हातहरू अगाडि बढाउँछन्, एउटा त्यो आउँछ।
त्यसले इम्पोर्टेन्ट छ।
दोस्रो, पार्टीहरू हाम्रो देशमा चाहिँ विपक्षी हुने बित्तिकै विरोधै गर्नुपर्छ भन्ने संस्कार छ क्या। विपक्षी तपाईँ र म दुईटा दलको हुन सक्छौँ, दुईटा विचार हुनसक्छ, तर तपाईँले गरेको राम्रो कामको लागि त मैले राजनीतिक विचार जोड्न जरुरी छैन नि त। राम्रो कामलाई त राम्रो भनेर स्वीकार गरिदिउँ।
राइट,
यो एउटा संस्कार हाम्रो राजनीतिक संस्कारभित्र छैन अहिले। त इन्डियामा छ यो कुरो, राम्रोलाई राम्रै भन्छन्। त्यो अन्तर्राष्ट्रिय पोलिसी एउटा चाहिँ सरकार गयो अर्को आयो भने चेन्ज हुँदैन। अमेरिकामा वर्षौँसम्म हुँदैन, ती पश्चिमा कन्ट्रीमा कहीँ पनि हुँदैन। तुरुन्तै अन्तर्राष्ट्रिय नीति बदलिने, एउटा मन्त्रीले ल्याएको योजनाहरू सबै भताभुङ्ग गरेर मन्त्रीमण्डल चेन्ज हुने बित्तिकै अर्को लिएर आउने हुँदैन। तर ल्याउँदाखेरि पनि उनीहरूले सुझबुझका साथ ल्याउँछन्। यो दीर्घकालीन योजना हो कि होइन, यो काम गर्दा राष्ट्रलाई घात हुन्छ कि हुँदैन, सबै सोचेर ल्याउँछन्। त मैले के भन्छु भने हाम्रा नेताजीहरू पनि चुनाव हार्नुभयो, चुनाव भने केही होइन, अहिले पो हार्नुभयो त चुनाव फेरि आइहाल्छ नि।
आउँछ त,
त उहाँले कसरत गर्नुभयो, जनता रिझाउन सक्नुभयो भने त यो अहिलेको जितेकोले हार्ने, उहाँले जित्ने सम्भावना त छ नि त, त्यो सम्भावना जिउँदैछ। त उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने विपक्षी भए तापनि, राजनीतिक आस्था नमाने पनि देशको परिवर्तनको लागि गरिएको काममा समर्थन दिन सक्नु पर्यो।
सहयोग सही।
यो देशको लागि हो, हामीले गर्न सकेनौँ, उसले गरेको छ त बाबा गर्न दिउँ न, के फरक पर्यो त? त्यो संस्कार हामी कहाँ छैन, हामी कहाँ विरोधै गर्नुपर्छ। जेसुकै पनि काङ्ग्रेसले गरे एमाले विरोध गर्ने, एमाले गरे माओवादीले गरे विरोध गर्ने, माओवादी एमाले गरे काङ्ग्रेसले विरोध गरिदिने, अनि तिनटैले मिलेर गरे भने अर्को राप्रपाले विरोध गरिदिने, यस्तो छ क्या। त्यस्तो होइन, राम्रो काम भनेको राम्रै हो। त्यो राम्रो कामलाई सबैले समर्थन गरिदिउँ। यो समर्थन जुटाउनको लागि चाहिँ एउटा चुनौती छ।
तपाईँलाई लाग्छ कङ्ग्रेस एमाले या अहिलेको नेकपा प्रचण्डजीहरूले यो सरकारलाई सहयोग गर्नुहुन्छ? के लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्यो, तपाईँको विचार?
अब मेरो विचारमा चाहिँ
जस्तो एमाले त अहिले पुरा विक्षिप्त छ हेर्नुहोस्, कङ्ग्रेस आफै अहिले चाहिँ अब रिभाइभ त गर्यो, उसले आफूलाई चाहिँ करेक्सन गर्यो भन्यो, तर आफै थला पर्ने अवस्था बनेको छ
होइन, विक्षिप्त सबै छन् होइन। अब कुरो के हो भने त्यो के भन्छ नि, यो चोट लागेको चाहिँ बाघ जस्तै त्यो यिनीहरूलाई चोट भयङ्कर लागेको छ, जेमा पनि सुरुमा विरोध गर्लान्, तर उनीहरूलाई यति थाहा हुन जरुरी छ कि अहिलेको मिडिया सशक्त छ, अहिलेका जनताहरू हामीभन्दा सचेत भइसके, अहिलेका युवाहरूले धेरै कुरो बुझिसकेका छन्, यिनीहरूलाई झुक्क्याउन सकिँदैन, भ्रमको खेती अब जनतामाझ गर्न सकिँदैन भन्ने कुरो चाहिँ उहाँहरूलाई चेतना हुन जरुरी छ।
बाघ जस्तै।
तर विरोध हुन्छ, किनभने विरोध गर्नु चाहिँ नेपाली राजनीतिको संस्कार भयो क्या। नेपाली राजनीतिको ठुलो संस्कार भनेको राम्रै काम भयो भने विपक्षीले गरेपछि विरोध गर्नुपर्छ, त्यो छ।
विरोध गर्नुभयो
त्यसैले यो एउटा ठुलो चुनौती छ। त्यति हुँदाहुँदै दुई तिहाईकै सरकार भइसकेपछि विरोध हुँदै गर्छ, काम हुँदै गर्छ र केही समय चाहिँ जनताले एमाले, काङ्ग्रेस, माओवादी लगायतका विपक्षी पार्टीहरूले गरेको विरोध जनताले सुन्दैन। वाक्क भएर दिएको भोट हो नि त, तिमीहरूले गर्न सकेनौ, उसले गरेको छ
हो नि। ए बाबा, त्यो त तपाईँको कङ्ग्रेस एमाले माओवादीकै मान्छेहरूले भोट नदिएन हो ती पुराना दलहरूलाई।
होइन। त्यो
जय नेपाल भन्ने उता भोट घन्टीमा, कमरेड भन्ने उता भोट मैले भनिहालेँ नि, त्यो भएको अवस्था हो। खैर अब यो जेसुकै भयो परिणाम प्राप्त भइसक्यो, यसले अब काम गर्न दिउँ, सबैले मिलेर चाहिँ सहयोग गरौँ, राष्ट्र बनाउने सबैलाई हुटुटी हो भने होइन। अब एकले अर्का खुट्टा तान्ने हो, यहाँ त त्यही त हो नि, माथि चढ्दैछ भने फुत्त तान्ने, फेरि अर्को चढ्न खोज्ने, फेरि फुत्त तान्ने, यो एउटा नेपालको चाहिँ एउटा पुरानो रोग छ केआर सर। अब अर्को विषय जाउँ, जस्तो यो चुनाव जसरी अहिले एमालेलाई चाहिँ ठुलो चोट परेको छ भन्नुभयो, कङ्ग्रेसलाई, म यो दुइटै पार्टीको बारेमा जान्न चाहन्छु। जस्तो बालेनजी झापा नै किन जानुभयो? अन्य ठाउँ पनि थियो, तर उहाँ गएर यति ठुलो मतान्तर, देशकै सबैभन्दा बढी 68,000 भन्दा बढी मत ल्याएर उहाँ जित्नुभयो, 50,000को डिफ्रेन्स, यो त हिस्ट्री बनाइदिनु भएको छ उहाँले। यो कसरी सम्भव भयो या यो के हो क्यालकुलेसन, कसरी यो भयो?
होइन, अब के हो भन्दाखेरि उहाँ विद्वान मान्छे हो, मनमा चोट परिसकेपछि नि बाघै किन नहोस् तपाईँलाई आक्रमण गर्न आयो भने तपाईँले त्यसको प्रतिकार गर्नुहुन्छ कि सकेसम्म आफू बाँच्न लाग्नुहुन्छ। अब बालेनलाई चाहिँ मान्छे होइन, यो त हिजोको ठिटो हो
हिजो पनि त शुभकामना दिँदा भन्नु नि बाबु भन्नुभयो नि त।
भनेर केपी ओलीजीले चाहिँ एकदमै तल हेट गरेर तल्लो ठानेर पटक पटक बोल्नु भएको रहेछ। तँलाई तेरो बाउले जन्माएको हो भने आइज मसँग चुनाव लड्न, फेसबुकले खुब अहिले यो भाइरल गराएको छ। त्यस्ता केही शब्दहरू उहाँले ओकल्नुभयो, जुन चिज चाहिँ एउटा क्वालिफाइड इन्जिनियर हो नि, क्वालिफाइड इन्जिनियर हो। अब हाम्रो नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, उहाँ अध्ययनशील हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, धेरै वर्ष जेल खाएको मान्छे, मेरो केही भन्नु छैन, मेरो विरोध छैन, तर मेरो यो चाहिँ विरोध छ कि पढे लेखेका मान्छेलाई मान्छे होइनन् भनेर उहाँले भन्नुहुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि एउटा विधवा महिलाले, हाम्रो संस्कारमा छ क्या, विधवा महिलाले चाहिँ अर्को कोही महिला जोडी हिँडेको देख्यो भने यसको पनि श्रीमान मरिजाओस्, म जस्तै हुनु परोस् भन्छ अरे क्या, हाम्रो गाउँघरतिर छ यस्तो। उहाँले सायद यो डिग्री लिन नपाएको उहाँलाई पीडा बले हो कि के हो नि, उहाँले पढे लेखेको मान्छेहरूसँग सङ्गत गर्न, नजिक ल्याउन, तिनीहरूलाई आदर गर्न उहाँले
त्यसो त उहाँले कहिले एकचोटि भन्नुभएको थियो पिएचडी गरेर के गर्ने, पिएचडी भने केही पनि होइन पनि भन्नुभएको
होइन, त्यो पिएचडी गरेर केही पनि होइन भन्नको लागि पहिला पिएचडी गरिसक्नुपर्छ।
थियो।
तपाईँले पिएचडी गर्नुभयो, मैले गरिनँ, तपाईँको पिएचडी केही पनि होइन भनेर मूल्याङ्कन गर्न मसँग त्यो लेभलको नलेज पनि चाहियो नि त। त्यो लेभलको नलेज मसँग नभई भन्छु भने त म मूर्ख पुरुष हो।
अब के त कङ्ग्रेस एमालेका निम्ति चाहिँ करेक्सनको बाटो कि अब के हो त, कसरी जाने? जस्तो अहिले राजीनामाको विषय पनि उठिरहेछ, नैतिकताको विषय हो, यति ठुलो चाहिँ चुनावमा हार बेहोरेपछि के गर्ने त? अब गगनजीलाई छोड्ने कि नछोड्ने, ओलीजीले के गर्ने? किनभने पार्टी त ध्वस्त भइसक्यो, सिद्धिसक्यो, अब के त्यहाँ रहेर भए 2 सिट 3 सिट 5 सिट के ठुलो कुरो हो त्यो?
होइन होइन, यो केही होइन। राजनीतिमा यस्तो उतार चढाव हुन्छ। यो पार्टीले अहिले हार्दैमा यो पार्टीहरू सिद्धिएका होइनन्, पार्टीहरू सिद्धिएको होइन। यो आक्रोश पोखे कार्यकर्ताहरूले, जनताहरूले आक्रोश पोखे। त्यो आक्रोश चाहिँ यदि यो सरकार, अब बन्ने सरकारले त्यो इच्छा अनुरूपको काम गरेन भने ती मान्छेहरू त फेरि ब्याक भइहाल्छन् नि,
फेरि त दलै खोज्ने भयो,
फेरि दलै खोज्ने हो। भनेपछि दल समाप्त भएको होइन। अहिले एकपटक चाहिँ कहिल्यै सत्ता नपुगेको शक्तिलाई पुर्याउन त भन्ने, हेरौँ न त भन्ने हो।
दललाई हेरौँ न त
त्यही हो, मनसाय नै त्यही हो। र अब तपाईँको चाहिँ काङ्ग्रेस एमाले के गर्लान् भन्दा धेरै केही गर्दैनन् अब। किन भन्दा प्रयास त गर्छन् विरोधको, प्रयास विरोधको गरे पनि तपाईँहरू जस्तै सशक्त मिडियाहरू पनि छन् नि त यहाँ, भाग नपाएर विरोध गरेको, हारेर छटपटाएको भनेर त लेख्ने फेरि बोल्नेहरू मान्छेहरू पनि छन्, मिडिया पनि छँदैछ। भनेपछि त्यो विरोध गर्दैमा यिनीहरूले चाहिँ बन्द हडताल चक्काजाम गर्ने बित्तिकै सबै उसलाई कामै गर्न नदिने, त्यो उनीहरूको प्रयास चाहिँ अब असफल हुन्छ। देशले धेरै दुःख पाइसक्यो क्या, धेरै दुःख पाइसक्यो। अब योभन्दा बढी दुःख नपाउँ भनेर जनताले मत हालेका हुन्। हामी आशावादी बनौँ। म चाहिँ के आशावादी छु भने कति वर्ष देशको प्रधानमन्त्री भएर सत्ता सञ्चालन गर्ने नसिबमा लेखेको छ बालेन शाहजीको, त्यो त पछि हेरौँला।
बालेनजीको।
तर मेरो चाहिँ उहाँप्रतिको शुभकामना के हो भने पुरा समय उहाँ प्रधानमन्त्री बन्नुहोस्, पुरा समय कुशल प्रधानमन्त्री बन्नुहोस् र यहाँका विज्ञहरूलाई पनि पहिचान गर्नुहोस्। विदेशमा बसेका विज्ञहरू, धेरै साइन्टिस्टहरू विदेशमा बस्छन्, नेपाली साइन्टिस्टहरू, तिनीहरूलाई ल्याएर उनीहरूको क्षमता अनुसार उहाँले काममा लगाउने त्यो वातावरण सिर्जना गर्नुहोस्। उहाँले चाहिँ यो गर्न सक्नु पर्यो कि यहाँ भएका उद्योग धन्दा व्यापार सुमधुर ढङ्गले चल्ने वातावरण सिर्जना गर्नु पर्यो र यहाँको युवालाई खाडी मुलुकमा गएर पसिना बगाएर काम गरेर यहाँ छोराछोरी श्रीमती पाल्नुपर्ने बाध्यता होइन कि त्यो रोजगारी यहीँ सिर्जना गर्ने वातावरण उहाँले सिर्जना गर्नु पर्यो।
त्यसको पैसा चाहियो, पैसा चाहियो, उद्योग बढाउनु पर्यो नि त, खोल्नु पर्यो नि त, ठुलो फ्याक्ट्री खोल्नु पर्यो, उद्योग खोल्नु पर्यो।
पैसो होइन, सुन्नु न, पहिला
अवसर भने तपाईँको रोजगारीको सिर्जनाको अवसर त भन्नु पर्यो, सिर्जना गर्नु पर्यो नि सर।
सुन्नु। पहिलो कुरो मान्छेको दिमाग चाहिन्छ, सोच पहिला चाहिन्छ, पैसा पछि भने हो क्या। हामी पहिला जन्मिएका हौँ, अनि राजनीति जन्मिएको, त्यसपछि देशका सिमाना जन्मिए, त्यसपछि शासक जन्मिए, अनि दलहरू जन्मिए। विकासको क्रम यसरी सुरु हुन्छ। पहिल्यै पैसा चाहिँदैन, पहिला सोच चाहियो। यो देशमा एक वर्ष सरकारले विकासको काम नगरे हुन्छ। एक वर्ष यो बाटो बनाउने, एक वर्ष बनायो, अर्को साल त्यो पिच पुवाल परिसकेको हुन्छ, फेरि त्यसैलाई खनेर गरिरहेको छ। अहिले ढल खनु अर्को साल जाम हुन्छ, फेरि खनेर ढल बनाएको छ। यस्ता किसिमका चाहिँ विकासहरू एक वर्ष सरकारले चाहे रोक्न सक्छ। र एक वर्ष के गर्ने त? यहाँको उद्योग धन्दा व्यापार व्यवसाय वृद्धि गर्ने, यहाँको यो जनशक्तिलाई उत्पादन गर्ने, सक्षम बनाउने, सिप सिकाउने, आफ्नै देशमा बसेर के के गर्न सकिन्छ त्यसको खोजी गर्ने। ल तिमीहरू यो काम गर, यो देशमा सिप सिकाउने, जनतालाई चाहिँ त्यहाँ काम गरेर खा, तँलाई यति चाहिँ यहाँबाट फाइदा हुन्छ भन्ने हो भने कुनै व्यक्तिले खाडी मुलुकमा गएर 2 लाख मासिक कमाउँथ्यो, नेपालमा बसेर उसले 1 लाख रुपियाँ कमाउँछ भने उसको त्यो 2 लाखभन्दा ठुलो चाहिँ 1 लाख हो।
अमेरिकामा साइन्टिस्ट भएर कसैले 10 लाख रुपियाँ मासिक कमाउँथ्यो, उसले नेपालमा 5 लाख कमायो अरे, त्यो 5 लाख उसलाई ठुलो हुन्छ। अब यहाँ लाख लाखको कुरो गर्दाखेरि यो हजारमा तलब छैन, कहाँबाट लाखको कुरो, त्यो चाहना हो। 1962मा इतिहास पढेको है मैले, 1962मा दक्षिण कोरिया ध्वस्त भएको देश हो, ध्वस्त। र त्यो देशमा चाहिँ त्यतिखेरको सरकारले के गर्यो भने विदेशमा अब तिनीहरू विकसित मुलुकहरू अमेरिका थिए, बेलायत थिए, कहाँ कहाँ थिए, आफ्ना विज्ञहरूलाई उसले एनाउन्स गर्यो, त्यो देशमा तिमीहरूले जति पाएका छौ त्यति हामी यहीँ दिन्छौँ, आएर काम गर भनेपछि धेरै फर्किए। फर्केर उनीहरूले दिनरात खटेर काम गरे अनि ठुला ठुला इक्विपमेन्टहरू उनीहरूले आविष्कार गरे, के के गरे। अब दक्षिण कोरिया त अहिले जापानसँग टक्कर लिने देश हो, त्यति उनीहरूको प्रोडक्ट संसारमा बिक्री हुन्छ र भरपर्दो पनि छ र एकदम समृद्ध मुलुकमै अब आइसक्यो। त्यो इतिहास छ दक्षिण कोरियाको भने त्यो चिज चाहिँ नेपालमा गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ, नेपालमा गर्न सकिन्छ। र म राम्रो काम गर्छु, राम्रो काम गर्नको लागि सहयोग गर न त भनेर अब हाम्रा सहयोगी राष्ट्रहरू, छिमेकी राष्ट्रहरूलाई राम्रो योजना लिएर जाँदाखेरि तिरस्कार चाहिँ हुँदैन। तर यस्ता योजना हुनु भएन। अब चाइनाले धेरैवटा फ्याक्ट्रीहरू यहाँ खोल्यो, धेरै फ्याक्ट्री बनायो, सबै ध्वस्त भए, सबै सरकारले बिक्री गर्यो कौडीको मूल्यमा। यहाँ हजारौँको रोजगारी थियो। जनकपुर चुरोट कारखानाले मात्रै हजारौँलाई रोजगार दिएको थियो। तपाईँको हेटौँडा कपडा कारखानाले मात्रै हजारौँलाई रोजगार दिएको थियो। सुनोल चिनी मिलले मात्रै हजारौँलाई दिएको थियो। हजारौँ हजार मान्छेहरू चाहिँ यहाँ काम गर्थे, पाएका थिए रोजगार। ती सबैलाई ध्वस्त गरायो र त्यो बिक्री भयो। अनि ती मान्छेहरू कहाँ गए त भन्दा खाडी मुलुक गए।
निजीकरण भयो,
हो, यसलाई पुनर्स्थापना गर्न अब यो महावीर पुनले एउटा सुरुवात त गरे नि, त्यो चाहिँ कृषि औजार आविष्कार केन्द्र त छँदैछ, कृषि औजार कारखाना, त्यसलाई उनले रिभाइभ गरे, पुनर्जीवन दिए।
आविष्कार केन्द्र, ए कृषि औजार केन्द्र हो,
अझै गर्नु त बाँकी होला, तर उनले एउटा उदाहरण त देखाए नि। महावीर पुन एउटा मात्रै छैनन्, यहाँ खोजी नभएको महावीर पुन धेरै छन्। खोजी गरेर ए तिमीहरू यो काम गर न त भनेर सरकारले दिन सक्छ। पहिला सोचकै कुरो आउँछ क्या, तँ प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने भन्ने कुरो त्यो चाहिँ ठुलो कुरो होइन, त्यो गौण हो।
त्यो गौण हो।
मेन कुरो के हो भने को गएमा देश बन्छ,
कोसँग भिजन छ, कोसँग इच्छा शक्ति छ?
कोसँग भिजन कोसँग छ, को खट्न सक्छ, कसले काममा चाहिँ मानिसलाई समेट्न सक्छ र देशमा रोजगारी सिर्जना गर्न सक्छ। त्यो सोच, एकैचोटि रोजगार सिर्जना गर्ने भन्ने कुरो गाह्रो हुन्छ, पहिला सोच चाहियो।
तपाईँलाई विश्वास छ बालेनजीले देश बनाउनुहुन्छ?
मलाई त विश्वास छ, मलाई विश्वास छ।
तपाईँलाई विश्वास?
उहाँ इन्जिनियर हो, उहाँ चाहिँ विनाशकारी होइन, उहाँ चाहिँ सृजनशील मान्छे हो।
राइट।
उहाँ चाहिँ अब कुनै संरचना बनाउने मान्छे हो, भत्काउने मान्छे होइन। अब फेरि भन्नु होला उहाँले चाहिँ त्यो सडकमा धेरै घर भत्काउनु भयो, त्यो त नियमको विपरीत भएका हुनाले भत्काएको, नियम विपरीत भएको हुनाले नियम कानुनको पालना गर भनेर सिकाएको मात्रै हो। उहाँ संरचना भत्काउने मान्छे होइन, भएकोलाई जगेर्ना गर्ने, राम्रो गर्ने, त्यसलाई मर्मत सम्मार गरेर भए पनि के गरी हुन्छ, पुरानो चिजलाई हामीले जगेर्ना गर्नुपर्छ, नयाँ नयाँ चिज बनाउनुपर्छ, हाम्रो सहरको शोभा चाहिँ यस्तो हुनुपर्छ भने।
तपाईँलाई लाग्छ एउटा प्रधानमन्त्री बनेपछि त देशभित्रका आन्तरिक शक्ति बाह्य शक्तिसँग पनि एउटा राम्रो कूटनीतिक सम्बन्ध बनाउनुपर्छ, देशभित्रका शक्तिहरूलाई ब्यालेन्समा लिने र ती शक्तिहरूसँगको एउटा सहयोगी भावले चाहिँ सबैलाई मिलाएर लग्न सक्नुपर्छ, त्यसको लागि बैठक गराउनु पर्ला, बोलाउनु पर्ला, त्यो स्वभाव उहाँमा देख्नुहुन्छ कि हुँदैन तपाईँलाई? किनभने आन्तरिक शक्तिमा त डायलग चाहियो नि त, संवाद चाहियो नि।
अब तपाईँले सोध्नुभयो, मैले उहाँसँग व्यक्तिगत कहिल्यै भेटेर आम्ने सामने भएर कुरा गर्ने मौका पाएको छैन, तर काठमाडौँ महानगरपालिकाको एउटा ढल सम्बन्धी विशेष बैठकमा म गएको छु, तर उहाँ त्यहाँ आउनु भएन, अरू अरू टेक्निसियन मात्रै आएका थिए र मैले आफ्नो विचार राखेँ। त्यस्तै म जस्तै अरू पनि गएका थिए। के हुन्छ भने हामीले देख्दाखेरि उहाँलाई कम उमेरको, उमेर सबै आकलन हुँदैन। हाम्रा हजुरबाबुहरू उमेर स्वभावको कुरो, उहाँको त्यो सहकार्य छ, त्यो सहकार्य नभएको भए उहाँ सफल मेयर हुनुहुन्थेन।
होइन, उमेरको कुरा होइन, स्वभावको कुरा मैले गर्दैछु।
उहाँको छ, प्रत्यक्ष नभए पनि थाहा भइहाल्छ नि, उहाँले गरेको कामबाटै थाहा भइहाल्छ नि। इकोनोमिस्ट चाहिए पनि, वकिल चाहिए पनि, जे जे चाहिए पनि उहाँसँग छ। यदि छैनन् पहिला पर्याप्त भने अब उहाँले बोलाउन सक्नुहुन्छ।
योग्य मान्छे को को हुन्, भिजन दिन सक्ने मान्छे को को हुन्, निस्वार्थ रूपले भिजन दिनु पर्यो। यहाँ त के छ भने तपाईँ जानुभयो बालेन शाहसँग चाहिँ सम्बन्ध राख्नुभयो, ल मलाई फलानु देशको राजदूत बनाइदिनु न भन्नुभयो, अब कुरो प्रष्ट भइहाल्छ। तपाईँले उहाँलाई चाहिँ सुझाव दिने, यताउति सहयोग गर्ने के को लागि गर्नुभएको छ भन्दा राजदूतको लागि, उसले त बुझ्छ। म गएँ, होइन मलाई चाहिँ यो फलानु ठाउँको जीएम बनाइदिनु अथवा मलाई चाहिँ फलानु पोस्टमा लगिदिनुहोस् भनेर मैले भनेँ।
भिजी बनाइदिनु
भनेपछि मसँग स्वार्थ रहेछ, त्यो स्वार्थ भएको मान्छेलाई उहाँले लग्नुहुन्न। त्यो अलिकति उहाँको चाहिँ नेचर अलिक फरक मैले बुझेको छु। त्यस्तो किसिमको होइन, निस्वार्थ मान्छे छ, म काम गर्छु, म सहयोग गर्छु भन्दाखेरि त्यहाँ ठाउँ पाउन सक्छ। होइन, फाइदा भने त सुन्नु, तपाईँलाई म भन्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा तपाईँले शान्तपूर्वक काम गर्ने वातावरण हुनु पर्यो क्या। यहाँ अहिले के छैन त? किन विज्ञहरू बाहिर गएका छन्, किन हाम्रा युवाहरू पलायन भएका छन्? किन भन्दा यहाँ काम गर्ने वातावरण नै छैन क्या। सबभन्दा पहिला जो जहाँ छ त्यसलाई त्यहीँ बसेर, जुन व्यक्ति जहाँ छ त्यसलाई त्यहीँ बसेर काम गर्ने वातावरण सिर्जना गर्नु चाहिँ अहिलेको दायित्व यो हो।
कति हाल्नु। हस्, thank you so much, समय दिनुभयो, धन्यवाद, thank you.
ल, धन्यवाद छ, धेरै धेरै हवस्।
आदरणीय दर्शकवृन्द, हामीसँग यो संवादमा हुनुहुन्थ्यो आजको निर्वाचनपछि यो जुन परिणाम आउँदैछ, यो परिणामसँगै अब बन्ने सरकार र सरकारका चुनौती, अवसर र खास गरी चाहिँ यो सरकारपछि को बन्ला प्रधानमन्त्री, के बालेन शाह 5 वर्षका निम्ति प्रधानमन्त्री बन्नुहोला र रासपाले बनाउँछ? आज यिनै विषयमा डाक्टर केआर दाहालसँग संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।